हाम्रो हृदयमा परमेश्वर को प्रेम खन्याइएको छ भन्ने विषयमा कविता। परमेश्वर को दृष्टिमा 1000 वर्ष हिजो बितिगएको एक दिन जस्ता मात्र छन्, त्यति ठुलो शक्ति। परमेश्वर को दृष्टिमा 1000 वर्ष हिजो बितिगएको एक दिन जस्ता मात्र छन्, त्यति ठुलो शक्ति। शक्तिशाली, सर्वज्ञानी, सर्वव्यापी सृष्टिकर्ता परमेश्वर को गर्नुपर्छ हामीले भक्ति। शक्तिशाली, सर्वज्ञानी, सर्वव्यापी सृष्टिकर्ता परमेश्वर को गर्नुपर्छ हामीले भक्ति। हाम्रो हृदयमा परमेश्वर को प्रेम खन्याइएको छ। परमेश्वर ले मानिसहरुलाई मृत्यु को निन्द्रामा बगाइलानुहुन्छबिहान पलाउने बेलुकी ओइलाउने घाँस जस्तै जीवन को डोरी। परमेश्वर ले मानिसहरुलाई मृत्यु को निन्द्रामा बगाइलानुहुन्छ बिहान पलाउने बेलुकी ओइलाउने घाँस जस्तै जीवन को डोरी। संसारमा हुँदासम्म बनेर बसौं बुवा आमाको र परमेश्वर को असल छोराछोरी। संसारमा हुँदासम्म बनेर बसौं बुवा आमाको र परमेश्वर को असल छोराछोरी। हाम्रो हृदयमा परमेश्वर को प्रेम खन्याइएको छ। परमेश्वर ले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नुभएको छ। हाम्रा गुप्त पापहरू उहाँका उपस्थितिको प्रकाशमा छन्। परमेश्वर ले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नुभएको छ। हाम्रा गुप्त पापहरू उहाँका उपस्थितिको प्रकाशमा छन्। पापले परमेश्वरलाई दुखी बनाउँछ, हाम्रो जीवनमा बाधा दिन्छ, नराम्रो प्रभाव पार्छ। त्यसैले फर्काउन आफ्नो मन। पापले परमेश्वरलाई दुखी बनाउँछ, हाम्रो जीवनमा बाधा दिन्छ, नराम्रो प्रभाव पार्छ। त्यसैले फर्काउन आफ्नो मन। हाम्रो हृदयमा परमेश्वर को प्रेम खन्याइएको छ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80-90 पुग्ला। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80-90 पुग्ला। तापनि मानिसको जिन्दगी कष्ट र शोकमा बित्छ। हामी सबैले पाप गरेका छौँ, फर्किएन भने परमेश्वर को मन दुख्ला। तापनि मानिसको जिन्दगी कष्ट र शोकमा बित्छ। हामी सबैले पाप गरेका छौँ, फर्किएन भने परमेश्वर को मन दुख्ला। हाम्रो हृदयमा परमेश्वर को प्रेम खन्याइएको छ। हामी परमेश्वरबाट नयाँ गरी जन्मेका छौँ। हाम्रो हृदयमा पवित्र आत्माले गर्नुहुन्छ बास। हामी परमेश्वरबाट नयाँ गरी जन्मेका छौँ। हाम्रो हृदयमा पवित्र आत्माले गर्नुहुन्छ बास। सुसमाचार सुनाउने र धार्मिक जीवन बिताउने व्यक्ति परमेश्वर को नजरमा बन्छ खास। सुसमाचार सुनाउने र धार्मिक जीवन बिताउने व्यक्ति परमेश्वर को नजरमा बन्छ खास। हाम्रो हृदयमा परमेश्वर को प्रेम खन्याइएको छ। हाम्रो हृदयमा पवित्र आत्माले बास गर्नुहुन्छ। हामी ख्रीष्टसँग जीवित पारिएका छौँ। हाम्रो हृदयमा पवित्र आत्माले बास गर्नुहुन्छ। हामी ख्रीष्टसँग जीवित पारिएका छौँ। हामीलाई उहाँसँग उठाउनुभयो। हामीसँग अनन्त जीवन छ, त्यसैले स्वार्थी जीवन जिउन छाडेका छौँ। हामीलाई उहाँसँग उठाउनुभयो। हामीसँग अनन्त जीवन छ, त्यसैले स्वार्थी जीवन जिउन छाडेका छौँ। हाम्रो हृदयमा परमेश्वर को प्रेम खन्याइएको छ। हामीले आत्माको गवाही पाएका, आत्माद्वारा छाप लगाएका आत्माको मन्दिर भएका छौँ। हामीले आत्माको गवाही पाएका, आत्माद्वारा छाप लगाएका आत्माको मन्दिर भएका छौँ। हामी पवित्र आत्माद्वारा नयाँ तुल्याएका, हामीलाई ख्रीष्टको मन दिएको छ, त्यसैले लगातार सङ्गति गएका छौँ। हामी पवित्र आत्माद्वारा नयाँ तुल्याएका, हामीलाई ख्रीष्टको मन दिएको छ, त्यसैले लगातार सङ्गति गएका छौँ। हाम्रो हृदयमा परमेश्वर को प्रेम खन्याइएको छ। हामी चोखो पारिएका छौँ। हाम्रो हृदयमा परमेश्वर को प्रेम खन्याइएको छ। हामी चोखो पारिएका छौँ। हाम्रो हृदयमा परमेश्वर को प्रेम खनाएको छ। त्यसै कारणले तपाईलाई परमेश्वरले पवित्र आत्माको मन्दिर बनाएको छ। त्यसै कारणले तपाईलाई परमेश्वरले पवित्र आत्माको मन्दिर बनाएको छ। हाम्रो हृदयमा परमेश्वर को प्रेम खनाइएको छ। हामीले आत्माका वरदानहरू पाएका छौँ। ख्रीष्टको देहको अङ्गहरू भएका छौँ। हामी परमेश्वरलाई चिन्छौँ। हामीले आत्माका वरदानहरू पाएका छौँ। ख्रीष्टको देहको अङ्गहरू भएका छौँ। हामी परमेश्वरलाई चिन्छौँ। सबै कुराको स्रोत परमेश्वर नै हुनुहुन्छ। हरेक असल कामको निम्ति हामी परमेश्वरको राज्यमा हृदय खोलेर दिन्छौँ। सबै कुराको स्रोत परमेश्वर नै हुनुहुन्छ। हरेक असल कामको निम्ति हामी परमेश्वरको राज्यमा हृदय खोलेर दिन्छौँ। हाम्रो हृदयमा परमेश्वर को प्रेम खनाएको छ। हामीमा परमेश्वरमा प्रवेश गर्ने आत्मविश्वास छ। हामी ईश्वरीय स्वभावको परमेश्वरका प्रजा। हामीमा परमेश्वरमा प्रवेश गर्ने आत्मविश्वास छ। हामी ईश्वरीय स्वभावको परमेश्वरका प्रजा। हामी जो छौँ, हामीमा जे छ त्यो पाएका हो येशू ख्रीष्टले गर्दा। हामीमा जो छौँ, हामीमा जे छ त्यो पाएको हो येशू ख्रीष्टले गर्दा। हाम्रो हृदयमा परमेश्वर को प्रेम खनाएको छ। हामी पापबाट शुद्ध पारिएका छौँ। हामी येशूको रगतले धोएका। हामीलाई अब दण्डको आज्ञा छैन। हामी पापबाट शुद्ध पारिएका छौँ। हामी येशूको रगतले धोएका। हामीलाई अब दण्डको आज्ञा छैन। यो बाइबल परमेश्वरको सत्य वचन हो। हाम्रो जीवनको लागि असल चेहरा देखाउने ऐना। यो बाइबल परमेश्वरको सत्य वचन हो। हाम्रो जीवनको लागि असल चेहरा देखाउने ऐना। हाम्रो हृदयमा परमेश्वरको प्रेम खनाएको छ। धेरै धन्यवाद हजुरहरूलाई।